दर्शकवृन्द नमस्कार। नुमाफुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म यो पर देखिएको जुन भर्खरै मात्र श्रमदानबाट नै बनेको यो जीर्ण रहेको फलामे पुल को विस्तृत पछिल्लो अपडेट को लागि म आइपुगेको छु र के कस्तो भएको छ त्यो तपाईहरुलाई म जानकारी गराउनेछु है त। ल दर्शक महानुभावहरू, यो धरान 4, 13 र 14 जोड्ने ज्वानेटार सेउती खोला अथवा यो भालु खोलादेखि अलिक तलतिर निर्माण भएको यो पुल, फलामे पुल अथवा यो चाहिँ एउटा भनौँ न यस्तो फाइदाजनक पुल रहेको छ। र अहिले यो पुल चाहिँ विशेष गरी एउटा उदाहरणीय किसिमको बन्दैछ। यो लम्बाइ 57 मिटर छ, चौडाइ चाहिँ 8.5 फिटको रहेको छ। यो निर्माण कार्य चाहिँ यसलाई चाहिँ दार्चुला 2 पनि भनिएको छ है भन्नु चाहिँ। अब यहाँ यता सूचना पनि यसरी राखिसकिएको छ। यहाँ चाहिँ मालवाहक ठुला सवारी साधन प्रवेश निषेध छ। Ambulance, Maruti van, tempo, motorcycle र स्कुटी मात्र प्रवेश गर्न पाइनेछ। यस पुलको रेलिङमा चढ्न उफ्रिन मनाइ छ। यस पुलको वरिपरि फोहोर मैला गर्न निषेध छ। त्यसै गरी नोटमा पनि राखिएको छ, माथि उल्लेखित बुँदाहरू उल्लङ्घन गरेमा कारबाही तथा जरिवाना गरिनेछ। ज्वानेटार सेउती खोला फलामे पुल उपभोक्ता समिति धरान 4 भनेर यसरी यो सूचना पनि राखिएको छ। र अहिले यो पछिल्लो समय चाहिँ एउटा सांस्कृतिक किसिमको सांस्कृतिक झल्कने किसिमको यो पुल पनि निर्माण गरिएको छ, जसले गर्दा यहाँ आउने जति पनि पर्यटन प्रवर्धन को लागि अथवा घुम्न आउने दाजुभाइ दिदीबहिनी जो पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई एउटा आकर्षक किसिमको यो बन्नेछ। र यहाँबाट आइसकेपछि पक्कै पनि यहाँ उहाँहरू मनोरञ्जन लिनुहुनेछ। तर यहाँ एउटा समस्या चाहिँ के देखियो भने जुन यो फलामे पुलमा यसरी पानी जम्दो रहेछ। अब यो पानी जमिसकेपछि यहाँबाट चाहिँ खिया लागेर छिटोभन्दा छिटो यो दुलो पर्ने सम्भावना हुन्छ। यसलाई ठाउँ ठाउँमा चाहिँ यो जहाँ पानी रोकिएको छ, यो पानी रोकिएको ठाउँमा चाहिँ दुलो पार्नु अत्यन्त जरुरी देखिएको छ। यो सबैले आयोजक टिमले पनि यहाँ ध्यान दिनुहोला। भर्सक यो ठाउँ ठाउँमा सानो सानो पानी छिर्ने दुलो चाहिँ तुरुन्त बनाउनु होला। यसरी पानी रोकिसकेपछि यहाँ चाहिँ खिया लाग्ने हुन्छ। यो घाम पानीले छिटोभन्दा छिटो खिया लाग्छ। यसलाई चाहिँ एकदम छिटोभन्दा छिटो ध्यान दिनुहोला। ठाउँ ठाउँमा चाहिँ यसलाई दुलो पार्नुपर्छ भनेर अस्ति जो सहयोगदाताहरूले पनि भन्दै हुनुहुन्थ्यो, ठाउँ ठाउँमा सानो सानो दुलोहरू पार्दा राम्रो हुनेछ। र यहाँ देख्न सक्नुहुन्छ, यो यता ठाउँ ठाउँमा बाँधिएको छ। यहाँ चाहिँ किन यसो गरी यो आराहरू राखिएछ भन्दा यहाँ चाहिँ युवाहरू उफ्रिन्छन्, झुन्डिन्छन्, त्यो नझुन्डिउन् भन्ने उद्देश्यले चाहिँ यो राखिएको भन्ने छ। यहाँ धनुकाँड पनि राखिएछ। त्यस्तै गरी यहाँ सिलामसाकमा राखिएको छ भने यसको पल्लो छेउ र अल्लो छेउमा चाहिँ यो चिन्डो राख्ने कार्य भएको छ भने अब यो लगभग यो पुलको निर्माण कार्य अन्तिम अन्तिम चरणमा पुग्दैछ भन्दा पनि अब सहयोगदाताहरूको नाउँवली लेख्नको लागि यो पारी जुन ढलाइ गरिएको छ उक्त ठाउँमा चाहिँ शिलालेख राख्नको लागि एकदम तयारी भइरहेको छ। र यसरी यो कार्य चाहिँ धमाधम भइरहेको छ। र अहिले यो कार्य जति छिटो भइरहेको छ त्यति राम्रो देखिँदै छ। हिजोको दिनमा के होला कसो होला भन्ने थियो, तर अहिले यो अति मजबुत तरिकाले राम्रो बन्दैछ।
यो चाहिँ छाना लाउने किसिमको पनि यहाँ निर्माण भइरहेको पाएका छौँ। र यहाँ चाहिँ ट्रस्टको लागि यो खम्बाहरू पनि राखिएको रहेछ। र यसले चाहिँ यहाँ जति पनि सहयोगदाताहरूको नाउँवली रहन्छ त्यो मजबुत हुनेछ। र यसरी यो कार्य अहिले ढलाइको कार्य भइरहेको छ भने यो पुल यताबाट हेर्दा यो किसिमको देखिन्छ, यति राम्रो देखिन्छ। यो पुललाई संरक्षण गर्नको लागि ठाउँ ठाउँमा निकै ठुलो ग्याबिङ जालीहरू पनि लगाइएको छ। र यो एउटा सांस्कृतिक रूपमा अथवा सांस्कृतिक झल्कने किसिमको पनि यो पुल अहिले निर्माण भएको छ। यो चिन्डोले विशेष गरी किराँत राई जातिहरूलाई, किराँत राई समुदायलाई प्रतिनिधित्व गराउँछ भने सिलाम साकमाले लिम्बू समुदायलाई प्रतिनिधित्व गराउनेछ भने त्यस्तै गरी यो धनुकाँडले सबै आदिवासीलाई प्रतिनिधित्व गराउँछ। त्यसैले पनि यो एउटा पहिचानी पुल निर्माण भएको छ, जसले अब यो धरान 4 का बासिन्दाहरू हुन्, यहाँका विद्यार्थीहरू, अभिभावकहरू जो कोहीलाई पनि यो पुल तरेर धरान 14, 13 मा जान सहज भएको छ अथवा धरान बजार जानलाई धेरैभन्दा धेरै सजिलो हुने भएको छ। विगत वर्षहरूमा यहाँ खोला निकै ठुलो आउँछ, ठुलो आउने भएको कारणले यो खोला तर्न नसकेकै कारणले कतिपय कामहरू, जरुर कामहरू पनि रोकिएका थिए भन्ने हामीले जानकारी पाएका थियौँ। र त्यसै गरी विद्यार्थीहरू पनि रोकिएका थिए। कतिपय इक्जाम भइरहन्थ्यो, त्यति बेला इक्जाम दिन नपाएको, कतिपय विद्यार्थीहरूलाई तार्ने बेलामा अभिभावकहरूको लुगा नै खोलाले बगाइदिएको, चप्पलहरू बगाइदिएको, झोलाहरू बगाइदिएको, किताबहरू बगाइदिएको थियो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तर अब ती त्यस्ता समस्याहरू दूर भएर गइसकेको छ, अब हटेको छ भन्दा पनि फरक पर्दैन। र अहिले यो पुलले एकदम ठुलो मात्रामा सहयोग पुगेको छ। यहाँ हजारौँ जनालाई चाहिँ आवतजावत गर्न एकदम सहज बनिरहेको छ। र यो विशेष गरी 7-8 वर्ष अगाडि धरानका तत्कालीन मेयर तारा सुब्बाले यो योजना, यो ठाउँमा चाहिँ एउटा पुल बनाउनुपर्छ, मान्छे हिँड्ने पुल बनाउनुपर्छ, जहाँ 4 नम्बरका वडावासीहरूलाई सहज हुनेछ। 4 नम्बर वडामा माथिल्लो भेगका जनतालाई अति आवश्यक छ भनेर उहाँले सुरुवात गर्नुभएको थियो। आज सुरुवात सँगसँगै थप स्थानीयवासीहरूको एउटा पहल कदमीले थप मजबुत बनेको छ। यो पुल बनिसकेपछि अब यहाँका जनताहरू हर्षित छन्, हर्षित भएका छन्। र अहिले दिउँसो भएको हुनाले मध्ये 11-12 बजिसकेको छ। यो अवस्थामा मान्छेहरू त्यति हिँडेको छैनन्। अब यो चाँडै नै उद्घाटन हुनेछ। यो उद्घाटन पश्चात पक्कै पनि यो ठाउँ एउटा मजबुत अथवा एउटा रमणीय ठाउँ, राम्रो ठाउँ हुनेछ। यो ठाउँमा जो न कोही पनि घुम्न आउनुहुनेछ, यहाँको चिसो हावा, न्यानो अथवा शीतल हावा लिनुहुनेछ। अहिले यो मध्ये दिनमा पनि यति शीतल हावा चलिराखेको छ। यहाँहरू जो कोही पनि यो ठाउँमा आएर यहाँको शीतल हावाको महसुस गर्नुहुनेछ अथवा शीतल हावा लिन सक्नुहुनेछ। र पक्कै पनि यहाँहरू एक दिन न एक दिन आउनुहोला, घुम्न आउनुहुन्छ होला। आउनुहोस्, यहाँको दृश्यावलोकन गर्नुहोस्। यो खोलाबाट कति धेरै फाइदा लिन सकिन्छ अथवा यो पुलबाट कति भनौँ रमाइलो लिन सकिन्छ भन्ने पनि हो। र त्योभन्दा ठुलो कुरो अबका दिनमा यहाँका जनताहरूलाई धेरैभन्दा धेरै फाइदा पुग्नेछ, त्यो नै सबैभन्दा ठुलो कुरो हो। र विशेष गरी साना साना बालबालिकाहरूलाई एकदम फाइदा पुग्नेछ। अब स्कुल जान होस्, चाहे हस्पिटल जान होस्, चाहे कुनै पनि समस्या बाढी आएको बेला ती समस्याहरूलाई समाधान गर्न सजिलो बनेको छ यो पुलले। भन्दै यहाँहरू कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाइदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।